जबसम्म मालिक आउँदैन तबसम्म यथास्थितिमा पहिला जस्तो प्रकार चल्दै थियो त्यही स्थितिमा चलाउनुपर्छ भन्ने माग लिएर श्रमिक आज पानीघाटा थानामा डेपुटेसन आएका छन्।
यही पाराको खोलाइ जो साथीहरूले बगान चलाउँदैछ अहिले उहाँहरूलाई कमिटीमा राखेर उहाँहरूको माध्यमद्वारा बगान चल्छ भने हामी त्यो कुरो मान्दैनौँ। मजदुर दाजुभाइ दिदीबहिनीहरू चाहिँ बसेको हुनु पऱ्यो नि त त्यो कमिटीमा, त्यो कमिटीसँग सल्लाह गर्नु पऱ्यो नि त मालिकले, परेश तिर्कीज्यूले त सल्लाह गर्नु पऱ्यो नि त कमिटीसँग। आज जसले चलाउँदैछ बगान उहाँहरूको लैलैमा लागेर परेश तिर्की एउटा सभासद भएर इलिगल हिसाबमा चलाएको बगानमा इलिगल तरिकाले नारा गरेको हिसाबमा उहाँले इलिगल्ली कमिटीलाई साथ दिएर जुलुसमा आउनुभयो। कानुन त उहाँले पनि साह्रै बुझेको जस्तो त लागेन मलाई, किनभने सभासद हुनुहुन्छ, गभर्मेन्टको सिल चलाउनुहुन्छ, उहाँले एउटा जिटिए प्रशासनभित्र हुनुहुन्छ। आज इलिगल कमिटी, इलिगल चलाउने मालिकहरूले बोलाए उहाँहरूलाई इलिगल कमिटीको जुलुसमा हिजो एकदम मजाले हिँड्नुभयो, आएर यहाँ हामीलाई अनसनमा खदलाइदिनु भयो, हामी त स्वागत गर्छौँ, सभासद हो, तर उहाँले आफै बुझ्नुपर्ने कुरा थियो। आज बगानमा हाम्रो पार्टीको दाजुभाइहरूले इलिगल हिसाबले चलाउँदैछ बगान, म त्यहाँ जानु हुँदैन भन्ने कुरा उहाँले बुझ्नु पर्ने थियो। जहाँसुकै जानुहुन्छ, जहाँसुकै जानु, सरकारी पदमा भएको मान्छेहरू त्यो जनताले भोट दिएर हामी हो त भोट दिने उसलाई। मैले हिजो पनि भन्थेँ उहाँलाई, परिस्थितिलाई जिताउनु लागि दिलो ज्यान लाएर खटेको नि त हामी पनि, रात बिहान भन्यौँ न, पानी झरी भन्यौँ न, घाम पानी भन्यौँ न, राति उँधो 13 नम्बरको त्यो पानी बर्खाको सिजनमा हामी लड्यौँ पनि बाइकमा, त्यसो गरेर जिताएको उहाँलाई। उहाँले आज कुरा बुझेन। अब इलिगल्ली हिसाबले बगान चल्दैछ, इलिगल्ली जो कमिटी छ त्यो कमिटीले बोलाएको जुलुसमा उहाँहरू जुलुसमा हिँडिदिनु भयो। हिँड्नु त अब उहाँको मर्जीले हिँडेको होला, र पनि उहाँको अधिकार हो हिँड्ने नहिँड्ने, उहाँको धेरै खण्डन गर्नु चाहदिनँ म, उहाँले आफैले बुझ्ने कुरा हो। र उहाँले चाहिँ जिटिए प्रशासनभित्र गएर चाहिँ हाम्रो चेयरम्यानहरूसँग सल्लाह गरेर चाहिँ पानीघाटाको बगानलाई हामीले हस्तक्षेप गरेर त्यहाँको मजदुरको रोजगारको ग्यारेन्टी दिलाउने काम हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले पनि जिटिए प्रशासनमा राख्नुपर्छ। यस्तो कुरा मालिक ल्याएको छ भने ल्याउनु त पानीघाटामा, कलकत्ता जानुपर्छ हामी यहाँबाट, पहिला मजदुरसँग सल्लाह गर्नु पर्यो नि, मजदुरलाई लिएर बस्नु पर्यो नि कुनै पनि मालिक आउँछ भने, किनभने लाइबिलिटी त 46 करोडको लाइबिलिटी बुझाएको छ हाइकोर्टमा, त्यो लाइबिलिटीको लागि त मजदुरले डिसिजन दिने कुरा हो नि त। लाइबिलिटी हामीलाई चाहिन्छ कि हामी 46 करोड लिन्छौँ कि या त सरकारले हाम्रो बगान चलाउँछ, मालिकले बगान चलाउँछ भने बा हामी आधी छोडिदिन्छौँ र आधी मात्रै तिमीले तिर भन्छौ कि, जहाँबाट हुन्छ जसरी हुन्छ मजदुर कम्प्रोमाइजमा आउनुपर्छ, आउँछ पनि, हामी आउँछौँ। आज 46 करोड भन्दा त मालिक त अन्धा मालिक त आउँदैन होला पानीघाटा। पानीघाटा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यही एउटा मेरो भनाइ छ, आउनुहोस् तपाईँहरू सम्पूर्ण चियाबारीमा खटी खाने मेहनती मजदुरले यो अनसनलाई साथ दिनुहोस् ताकि चाँडै हाम्रो बगान खोल्न सकौँ, हाम्रो हराएको पैसाहरू जो 13 वर्षदेखि मालिकले काटेर राखेको पैसाहरू पाउन सकौँ, पिएफको ग्यारेन्टी हामी पाउन सकौँ, ग्रेजुएटीको ग्यारेन्टी पाउन सकौँ, मजदुर दाजुभाइको रोजगारको ग्यारेन्टी पाउन सकौँ। यो तपाईँहरूलाई म एउटा सन्देश पनि दिन चाहन्छु र एउटा मेरो निवेदन पनि छ, तपाईँहरू सम्पूर्ण मजदुर दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, यो मेरो भनाइ छ। मालिक आयो भने बगान खोलिदियो भने राम्रो कुरा हो, तर भ्रम हो, आउँदैन मालिक, उहाँहरूले ल्याउनु सक्दैन। ल्याउनु सक्थ्यो भने आज जिटिएमा सत्तामा बसेको त 2-2.5 वर्ष 3 वर्ष त भयो, त्योभन्दा पहिला पनि हाम्रो जनमुक्ति 2 हुँदा पनि अनित थापा महोदय अहिले जो चेयरम्यान हुनुहुन्छ उहाँकै अन्डरमा थियो जिटिए। यो प्रोसेस त कहिल्यै भएन। जति बेला विमल गुरुङ पहाडमा थियो बगान बन्द थियो, त्यति बेला हामीलाई बोनस दिन्थ्यो, काम गर्नु पर्थेन त्यसै बोनस दिन्थ्यो। विमल गुरुङको पालामा 20% बोनस मालिकलाई दार्जिलिङमा बोलाएर मिटिङ गरेर 20% बोनस पास गर्थ्यो। आज मजदुरलाई जुलुस सुलुस गर्नु दरकार थिएन, नारा लाउनु दरकार थिएन, ऊ पनि एउटा नेता त थियो। अहिले अनित थापा महोदय चेयरमा छ, विमल गुरुङ महोदय बाहिर छ, त्यति नै त फरक छ। मान्छे त त्यहीँको दार्जिलिङकै हो, हामी दार्जिलिङकै मजदुर हो, त्यही मान्छे हो हामी। अर्को कुरा, मिडियाको लगर टाइम्सको तर्फबाट माध्यमद्वारा म के एउटा निवेदन गर्न चाहन्छु भने, हामी रिले अनसन बसेको छौँ, चियाबारीका सम्पूर्ण श्रमिक दाजुभाइहरू जो पर्मानेन्ट वर्करहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी एउटा निवेदन गर्छौँ कि आउनुहोस्, हामी गलत छौँ या सही छौँ आएर तपाईँहरूले बुझ्नुहोस्, बस्नुहोस्, आलोचना गर्नुहोस्। हामी गलत छौँ भने गलत भन्नुहोस्, सही छौँ भने सही भन्नुहोस्, तपाईँहरूले साथ दिनुहोस्, बसौँ, हाम्रो बगान कसरी हुन्छ खोलौँ। र अर्को कुरा म एउटा निवेदन यहाँ माध्यमद्वारा, तपाईँहरूको माध्यमद्वारा के निवेदन गर्छु भने, जति पनि हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा जति पनि यो हाम्रो इलाकाभित्र डुवर्सतिर हुनुहुन्छ, बन्द भएको चियाबारी होस् या त खोलेको चियाबारी होस्, बगान खुलै भए तापनि मजदुरलाई दुःखै छ। अहिले जुन सरकारले दिएको मिनिमम वेजेसहरू लागू भएको छैन, त्यसमा हामीलाई दुःख छ। र सङ्गीतकारहरू भयो, कला क्षेत्रमा बस्नेहरू, धेरैवटा सङ्गठनहरू छ, एनजिओको सङ्गठनहरू छ, कुनै कुनै संस्थाहरू छ चियाबारीभित्र, सहर बजारभित्र, बस्तीतिर जम्मै सङ्गठन, जम्मै पार्टीका दाजुभाइ दिदीबहिनीहरू पानीघाटामा आइदिनुहोस्, हाम्रो अवस्था बुझिदिनुहोस्, पानीघाटाको श्रमिकको अवस्था के छ कस्तो छ तपाईँहरूले बुझिदिनुहोस् र यहाँनिर गर्ने दाजुभाइ दिदीबहिनीले के गर्दैछ र हामी अनसन बसेको छौँ, हाम्रो मकसद के हो र अर्को गुटको मकसद के हो तपाईँहरूले पनि बुझिदिनुहोस्, हामीलाई मद्दत गर्नुहोस् ताकि हाम्रो बगान चाँडै खुलोस्। म यही पनि तपाईँहरूलाई एउटा निवेदन गर्दछु। आज हामीलाई अनसनमा आएर उहाँहरूले खदा लगाइदिनु भयो, हामी उहाँहरूलाई स्वागत गऱ्यौँ त। उहाँहरूले मिडियाद्वारा कतिवटा कुराहरू राखे बगानको हितमा, मजदुरको हितमा, ठिक कुरा हो। तर मैले अघि नै भने षड्यन्त्रपूर्वक गरेको हो नि त रेली। नभए त्यो रेलीको जम्मै मान्छे आएर यहाँ वरिपरि बसेर उहाँहरूले हामीलाई सहयोग गर्दा के अप्ठ्यारो थियो, उहाँहरूले खदा लाउँदा के अप्ठ्यारो थियो त? आक्रमण हुने कुरा थियो हिजो, विशेष सूत्रबाट मैसँग आलोचना भएको हो फोनमा, म व्यक्तिको नाम भन्दिनँ, नाम भनेपछि अप्ठ्यारो हुन्छ, नाम भन्दिनँ, तर आक्रमण हुने कुरा थियो हिजो। यो कुरोलाई कतिवटा वाद विवाद भयो, अब प्रशासनले पनि यिनीहरूलाई अनुमति दिएन, त्यही कारण जुलुस नलगाइकन गएको हो। यहाँबाट आक्रमण हुने सम्भावना 100मा 90% थियो। त उहाँहरूले आक्रमण गर्नु सकेन किनभने उहाँहरूलाई डर छ। कतिजना साथीहरू त कानुन बुझ्ने साथीहरू पनि छ त्यहाँ, कानुन नबुझ्ने बेसी छ, बुझ्ने कम्ती छ साथीहरू। त्यसले गर्दा उहाँहरूले खदा लगाइदिनु भयो। कमसेकम उहाँहरूले यो कुरा चाहिँ भन्नु भएन नि त, ठिक छ नि त, तपाईँहरू अनसन बस्नु भएको छ बगान खुलाउनुको निम्ति, हामी बगान कब्जा गरेर बसेको छौँ, अब यत्रो रेली जाँदैछ यहाँ, यिनीहरूले तपाईँहरूलाई उठायो भने हामी बगान खोल्नु पाउँछौँ भन्ने त्यो कुरा त भन्नु भएन। उहाँहरूले एउटै कुरा भन्नुभयो, बगान कहिले खुल्छ, झट्टै खुलोस्, हामी पनि त्यो पक्षमा छौँ भनेर। त हामी चलाउँदैछौँ, हामी छोड्छौँ किन भनेनौँ, किन भनेनौँ? भन्नु पर्थ्यो नि। अहिले बाहिरको साथीहरूले, हुन त बाहिरभित्र भन्ने कुरा आउँदैन, पानीघाटादेखि बाहिर जसको चाहिँ बगानमा लिङ्क छैन त्यस्तो व्यक्तिहरूले बगान कब्जा गरेर बसेको छ। मजदुरले के गर्छ त? अब मालिक आउँछ, कसरी आउँछ मालिक? आज 15-16 जना केटाहरूले बगान चलाएर बसिरहेको छ, त बगानमा मालिक कसरी आउँछ? यो सबै भ्रमको कुरा। परेश तिर्कीज्यूले जुन कुरा गर्नुभयो, कुरा चाहिँ ठिक गर्नुभएको हो, तर यो भ्रम हो, मान्छेलाई भ्रममा पार्नु खोजेको। ताकि अहिले मैले त्यसो भने भने चाहिँ अनसन उठ्छ, अनसन उठ्दैन नि। अनसन त जबसम्म बगानको कोही राम्रो एउटा पहल मजदुरको निम्ति हुँदैन तबसम्म हामीले अनसन उठाउँदैनौँ। नेताहरू त आउन सक्छ, नेताहरूले त गण्डगोल गर्नु सक्दैन, किनभने कानुन बुझ्छ उहाँहरूले। यहाँ हामीले गण्डगोल गऱ्यौँ, दुईवटा कुरा अप्ठ्यारो गऱ्यौँ भने भोलि झगडा हुन्छ, झगडा भएपछि हामीमाथि कानुन लाग्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यो कुराहरू जनता नलिआउनु कारण चाहिँ के हो? लडाइँ नहोस्, उहाँहरूले अनसन गर्दैछ, उहाँहरूसँग राम्रोसँगले बसेर अलिकति बगानहरू दिएर हामी चट्ट पारेर चाहिँ हाम्रो कमाइ यथावत रहोस्, 100 खाँदै थियो भने 10 चाहिँ जाओस्, 90 चाहिँ हाम्रै हातमा बसोस् भन्ने विचारले उहाँहरू हामीलाई खदा लाउन आएको हो। त्यो त बुझ्छौँ नि हामी।